अब स्टेप बाई स्टेप भन्दाखेरि तपाईँको जस्तै दाउदले गाएर र बजाएर प्रभुलाई आराधना दिन्थ्यो भनेदेखिलाई यसुफ भन्ने एउटा व्यक्ति छ बाइबलमा, उसले चाहिँ फेरि आफ्नो पवित्रताबाट प्रभुलाई आराधना दिन्थे। त्यो चाहिँ फेरि दाउदले सक्दैन है, फेरि दाउदले फसेको छ त्यसमा। यसुफ चाहिँ यस्तो व्यक्ति थियो, उसले गाएर बजाएर प्रभुलाई आराधना दिन सक्दैन थियो, तर उसको पवित्रताले प्रभुलाई आराधना दिन सक्थ्यो उसले। त्योबाट चाहिँ ऊ चुक्थेन फेरि कहिले पनि। 100% आराधना चाहिँ के हो भनेदेखिलाई चाहिँ एउटा चाहिँ फ्रिडम हो, स्वतन्त्र। जो मान्छे स्वतन्त्र छैन त्यो मान्छेले परमेश्वरलाई आराधना दिन सक्दैन। रिसले रिसाएर गाएको सुन्नुभएको कस्तो हुन्छ होला, रिसाएर तपाईँको दया गाउँदाखेरि यीशुको पछि म हिँड्न लागे, वाक्क लाग्दिन्छु है, कस्तो सुन्छ होला, यीशुको पछि म जान लागे भन्छ हौ। रिसाउँदै गाउँदाखेरि कस्तो हुन्छ, त्यस्तो आराधना होइन क्या। फ्रिडम भन्नुहोस् है सबैले, स्वतन्त्र तरिकाले।
Freedom.
हिजो अस्ति भर्खर स्वतन्त्र भएन भारत, हिजो स्वतन्त्र तरिकाले परमेश्वरको आराधना गर्नु।
हिजो।
हालेलुया।
Hallelujah.
एउटा त्यो चाहिँ रियल आराधना हो। के आराधना हो?
Real.
Real आराधना हो। हेर्नुहोस्, म अलिक बुझाउँदैछु तपाईँलाई, सुन्नुहोस् है। मिश्रमा चाहिँ दासत्वमा थिए, फ्रिडम थिएन, अशान्ति थिए, उनीहरू एउटा बन्धनमा थिए। तर प्रभु भन्नुहुँदैछ फारोलाई भन्, जा मोसा फारोलाई भन् कि उनीहरूलाई छोडिदिए, किनभने तिनीहरूले गएर त्यो डाँडामा गएर परमप्रभुको प्रशंसा गरोस्। आमेन।
Amen.
स्वतन्त्रबाट छुटकारा भएर आएर मात्र प्रभुको प्रशंसा गर्न सक्छ। एउटा विश्वासीको जीवनमा स्वतन्त्र छ भनेर, अब यो राम्रो सुन्नुहोस् है, एउटा विश्वासीको जीवनमा स्वतन्त्र छ, यसको जीवनमा स्वतन्त्र छ भनेर कसरी थाहा पाउँछ भनेदेखिलाई चाहिँ नि उसले चाहिँ परमेश्वरको महिमा गर्छ, उसले चाहिँ परमेश्वरको आराधना गर्छ, त्यो पनि हृदयबाट गर्छ। म यहीँ बस्छु सन्डे, धेरैले परमेश्वरको आराधना गर्दैन, गाउँदैन पनि चुप्प लागेर बस्छ, तालीसम्म पनि बजाउँदैन, आँखासम्म पनि चिम गर्दैन। अनि यतिबाट चाहिँ थाहा पाउन सक्छ कि उनीहरू चाहिँ बन्धनमा छ भनेर। अनि बन्धनमा भएको मान्छेले चाहिँ परमेश्वरलाई कदापि आराधना गर्न सक्दैन। स्वतन्त्र जसले ख्रिस्टले हामीलाई स्वतन्त्र गर्नुभएको छ भन्ने कुरालाई बुझ्छ, त्यो मान्छेले मात्र परमेश्वरलाई आराधना दिन सक्छ। अब अन्तिम सुन्नुहोस् है, यो चाहिँ अलिकति अन्तिम छ। प्रस्थान 7:16 मेरो प्रजालाई छोडिदे र तिनीहरूले उजाड स्थानमा मेरो सेवा गर्नेछ। आमेन। कहाँनिर?
उजाड स्थानमा।
हो, उजाड स्थानमा। मान्छेले त्यो उभिएर गाउनु बजाउनु सजिलो छ हो, तर आराधना जीवनमा रियालिटीमा नि परमेश्वरको आराधना गर्नु चाहिँ नि जङ्गलमा स्याउ खोजेको जस्तै हो, त्यत्तिको साह्रो छ। सुन्नुहोस्, एउटा कुरा म भन्छु तपाईँलाई, हामी रियालिटीमा परमेश्वरको आराधना गर्दैछौँ कि सहभागी भएर आराधना गर्दैछौँ? एकदम लेखेर पनि राख्न सक्नुहुन्छ, लेख्ने त कसैले लेखेको छैन, जस्ट सुन्नुहोस्, दिमागमा लानुहोस्। हामीले रियालिटीमा परमेश्वरलाई आराधना दिँदैछौँ कि सहभागी भएर आराधना दिँदैछौँ? सुन्नुहोस्, सहभागी भएर सुन्नुहोस् है। एउटा नानीलाई उसको आमाले नयाँ लुगा ल्याइदियो भने यस्तो खुसी हुन्छ, खुसी हुन्छ कि हुँदैन? म आफै पनि पहिला अब सानोमा आमा आप्पाले नयाँ लुगा ल्याइदिँदाखेरि खुसीले रमाउँथेँ, नाच्थेँ क्या तल गएर। अनि म मात्रै नाच्थेन, मसँग नाच्ने अरू केटाकेटीहरू पनि हुन्थ्यो। अहिले स्टिल पनि मैले मेरो नानीलाई, तपाईँले तपाईँको नानीहरूलाई लुगा ल्याइदिनु भयो भने he or she will dance क्या, है डान्स। अनि उनीहरूसँग अरू पनि नाच्छ फेरि, अरू नानीहरू पनि खुसीले। तर रियल खुसी चाहिँ कसले पाएको छ बुझ्नुहोस् है, एकछिन बुझ्नुहोस् है। रियल खुसी चाहिँ कसलाई थाहा छ? जसलाई लुगा ल्याइदियो त्यो नानीलाई मात्र छ, त्यही कारण त्यो उफ्रेर नाच्दैछ। तर अरू चाहिँ उसको सहभागी भएर नाच्दैछ, उसलाई मात्र थाहा छ ऊ किन नाच्दैछ, खुसी भएर नाच्दैछ। हिजो 15 अगस्तमा लाखौँ स्कुलमा इन्डिपेन्डेन्स डे मनायो, प्रायःले मनायो, नाच्यो गायो, देशभक्त गीत गायो। सुन्नुहोस्, अब सहभागी हो उनीहरू, सहभागी। रियालिटीमा खुसी छैन उनीहरू, स्वतन्त्रमा थाहा पनि छैन उनीहरूलाई, गुदी थाहै छैन। गुदी कसलाई थाहा छ? महात्मा गान्धी अनि त्यो टाइमको व्यक्तिहरूलाई मात्र थाहा छ स्वतन्त्र चाहिँ खास के हो भनेर, खास स्वतन्त्र चाहिँ के हो भनेर चाहिँ महात्मा गान्धीसँग लड्ने व्यक्तिहरूलाई अनि त्यो समयमा इन्डियामा स्वतन्त्र पाएको त्यति बेलाको भारतको मान्छेहरूलाई पुरानो मिलेको बाबुआमालाई मात्र थाहा छ कि त्यो गुदी, त्यो खुसी, त्यो आनन्द, त्यो स्वतन्त्र चाहिँ कस्तो थियो। आमेन, आमेन। अब अहिले नाच्नेहरू चाहिँ कोहरू हो? सहभागीहरू हो। रियालिटी चाहिँ पहिला थियो, उनीहरूले गरेको थियो क्या महात्मा गान्धीहरूले। ओहो, उनीहरू नाचेन होला, तर पनि हृदयमा उनीहरूको यस्तो आनन्द थियो, यस्तो स्वतन्त्र थियो, उनीहरू खुसी थियो। गुदी, गुदी भन्नुहोस् त, गुदी। अब बिहामा पनि तपाईँले हेर्न सक्नुहुन्छ, बिहामा बेहुला नाचेको हुँदैन, बेहुली पनि नाचेको हुँदैन, तर त्यहाँनिर पार्टिसिपेन्टहरू क्या नाचिँदै गरेको हुन्छ, ढिचिक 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 गर्दै नाच्दै गरेको हुन्छ। ऊ पार्टिसिपेन्ट हो, उनीहरू को हो? सहभागिताहरू हो। तर रियल खुसी चाहिँ कसलाई छ?
बेहुला र बेहुलीले।
बेहुला र बेहुलीलाई चाहिँ मतलब थाहा छ कि भित्रको गुदी चाहिँ उनीहरू कतिको आनन्द छ त्यो बिहामा क्या, वा कस्तो मजा आइरहेको छ, मजा भित्रको गुदी चाहिँ उनीहरूलाई मात्र थाहा छ। मैले भन्न खोजेको चाहिँ हामी अहिले आराधना कसरी गर्दैछौँ? सहभागिता भएर मात्रै गर्दैछौँ कि साँच्चै नै डुबेर गर्दैछौँ? मैले भन्नु खोजेको चाहिँ हामी बेहुला एउटा विवाहमा नाच्ने सहभागी मात्रै भइरहेका छौँ कि साँच्चै नै ख्रिस्टको दुलहा र दुलही भइरहेका छौँ? दुलहा र दुलही भएर प्रभुको आराधना गर्दैछौँ हृदयबाट, गुदी थाहा भएर। सुन्नुहोस् है, तपाईँ म सहभागी हुनुहुँदैन, हामी चाहिँ भित्र गुदीमा पसेर आराधना गर्नुपर्छ। भित्र गुदी रहस्य रियालिटीमा गएर, आमेन, रियालिटीमा गएर आराधना गर्नुपर्छ। अर्को एउटा इक्जाम्पल दिन्छु। तपाईँले मजुर देख्नु भएको? मजुर त्यो समयमा मात्रै त्यसको यत्रो के पङ्ख फिजाउँछ क्या, गरेर नाच्छ, मजाले यत्रो फिजाएर नाच्छ हो। उसको त्यो समयमा ऊ खुसी भएको बेलामा मात्रै हो त्यो। त्यहाँबाट एकछिनबाट छ्याप्पै हुन्छ, यत्रो हुन्छ, छ्याप्प कुद्दा गरेर कुद्छ। देख्नु भएको तपाईँले होइन? एउटा आराधक थिएछ कि प्रभुको आराधना राम्रो गर्ने, सुन्नुहोस् है, इम्पोर्टेन्ट छ। प्रभुको आराधना मिठो गर्ने, आराधना गर्दै गर्दा अन्य अन्य भाषा बोल्ने, रि बन्दो नासे थे खे रे रे हालेलुया, मिठो गीत पनि गाउने। तर ऊ जब निस्केर एक दिन एउटा होटेलमा जान्छ, अब साधारण व्यक्ति होटेलमा जान्छ, एकजना त्यो अन्य जाति व्यक्ति पनि त्यहाँ बसिरहेको हुन्छ, तर प्रभु चाहिँ त्यो अन्य जातिको व्यक्तिको जीवनमा भएर यसरी भन्छ त्यो आराधकलाई, ओ भाइ उतो गएर कप लिएर आऊ त भन्छ। ल्याउनु त उसले गएर ल्याउँछ, तर उसको दिनै बिग्रिन्छ क्या। के भएको यो मान्छे, चिन्नु नजान्नु मलाई काम लगाउँछ, रिसले काम छ पनि हो, पुरा रिस उठ्छ उसलाई त। अघि त मजुर जस्तो चर्चमा त फुर आमा अन्य भाषा बोलेर हो, रियालिटीमा आउँदाखेरि त फेरि त्यो मजुरको पङ्ख छ्याप्पै बसेर छ्याप्पै बसेर रिस्सा क्या। मेन रियलमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यो सहभागी जस्तो मान्छे सहभागी भएको आराधना गरेको खुसी भएको जस्तो छौँ कि हामी भित्रबाट नै आराधना गर्ने व्यक्तिहरू छौँ। यो ना 4:23 म पढ्छु। तर बेला आउँछ, सुन्नुहोस् है, तर बेला आउँछ र अहिले नै हो जब साँचोसँग पुज्नेहरू पितालाई आत्मा र सत्यतामा पुज्नेछन्। बुद्धि यही हो। के हो बुद्धि भाइ? आत्मा र सत्यता। बुद्धि, रियालिटी यही हो, जसले आत्मा र सत्यतामा परमेश्वरलाई पुज्छ नि, त्यसले चाहिँ चर्चमा मात्र होइन, त्यसले चाहिँ जहाँ गयो, जस्तो परिस्थितिमा पनि, जस्तै अवस्थामा पनि उसले परमप्रभुलाई आराधना दिन्छ। सबभन्दा ठुलो उपकार चाहिँ भजन सङ्ग्रह 103 भनेको जस्तै सबभन्दा ठुलो उपकार चाहिँ उसको जीवनको पाप चाहिँ प्रभुले मेटाइदिनु भयो, क्षमा गरिदिनु भयो।
आमेन।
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 अनि उसलाई खुसी भएर त्यो भित्रको बुद्धि थाहा छ र उसले परमप्रभुलाई आराधना दिन्छ। हाम्रो जीवन चाहिँ एभ्री टाइम मजुरको पङ्ख फुलेको जस्तै फेरि सब्जी किन्दा होस् या लुगा किन्दा होस्, मजुरको पुच्छर फिन्जेको जस्तै जीवन प्रभुलाई आराधना दिने जीवन हुनुपर्छ। आमेन।
आमेन।
अब यो यी भेष लगाएको मान्छेले भन्दा त पत्याउँदैन होला यस्तो कुरा। यस्तो कुरा चाहिँ अहिले यस्तो कुरा होइन, यो त कति गम्भीरको कुरा मैले भन्ने हो। यो यी भेष लगाएको मान्छेलाई पत्याउँदैन। अहिले यहाँ टाई लगाएर आएर मान्छेले भन्यो भनेदेखिलाई चाहिँ नि तपाईँलाई हौरै कुरा भन्यो भने पनि पत्याउनुहुन्छ। मान्छे त्यस्तो छ नि त, यता बुकै बुक, यता किताबै किताब राखेर नि, त्यो लाइब्रेरीमा किताबै किताब राखेर उसले एउटा पनि पढेको हुँदैन। त्यो अगाडि आएर बोल्दाखेरि चाहिँ नि उसको सबै कुरा पत्याएको जस्तो पत्याएर लाग्छ क्या आफूले आफूलाई। तर राज्यको कुरामा, स्वर्गको कुरामा, परमेश्वरको राज्यको कुरामा यस्तो चल्दैन। परमेश्वरको राज्यको कुरा चाहिँ आत्माको कुरा हुन्छ, आत्माको कुरा चाहिँ आत्माले बुझ्छ।
आमेन।
आमेन। चाहे त्यो गरिबले भनोस्, चाहे त्यो सानो केटाले भनोस्, चाहे त्यो बुढीले भनोस्, चाहे त्यो भेष लगाएकोले भनोस् या टाई सुट लगाएकोले भनोस्, उसले आत्मामा भन्दैछ भनेदेखिलाई नि उता सुन्नेले आत्मामा बुझ्छ।
Yes. Amen.
आमेन। यो भन्न खोजेको परमेश्वरलाई आराधना दिने चाहिँ आत्मा र सत्यतामा दिनुपर्छ। हालेलुया।
हालेलुया।
एकचोटि जोरदार ताली बजाएर प्रभुलाई महिमा दिउँ। गाउनुहोस् हामी यसरी।